नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ, उसले बजेटको तयारी गरिरहेको छ र अब केही दिनभित्रै बजेट आउने कुरा लगभग निश्चित छ। र सरकारले बजेटको तयारी गरिरहँदाखेरि एमाले भित्र अर्थात् सरकारको नेतृत्व गरिरहेको दलभित्रै आन्तरिक रूपमा केही त्यस्ता किचलहरू देखिन थालेका छन्। वरिष्ठ नेताहरू माधव नेपाल, झलनाथ खनालले संस्थापन पक्ष खास गरी प्रधानमन्त्री तथा एमालेको अध्यक्षको कार्यशैली ठिक भएन भनेर त्यहाँनिर उनीहरूले आफ्नो असन्तुष्टि व्यक्त गरिसकेका छन्। सार्वजनिक फोरममा यसरी असन्तुष्टि व्यक्त गर्न जरुरी थिएन, यो परिपक्व काम भएन भनेर संस्थापन पक्षले आफ्नो मत पनि बजाइसकेको छ। वास्तवमा पार्टीको नेतृत्व पनि हाँकिसकेको, देशको नेतृत्व पनि गरिसकेका दुई ठूला वरिष्ठ नेताहरूले यस्तो खालको अभिव्यक्ति साँच्चै उत्तेजक भएर या भावनात्मक भएर या अपरिपक्वै भएर दिएका हुन् त, वा पार्टीभित्र अब यति बोली नबोली नहुने भयो भनिसकेपछि मात्रै बोलेका हुन् त? आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ युवराज ज्ञवाली, स्वागत छ।
हजुर, धन्यवाद।
अब अलि अस्ति मात्रै चाहिँ पार्टीको अध्यक्षले माधव नेपालको जन्मदिनमा त्यत्रो चाहिँ केक काट्नुभयो, 64वटा चाहिँ नि मैनबत्ती बालिदिनुभयो, त्यत्रो सम्मान गरेको, फेरि अलि पछि एकाध महिनापछि नै हिजो अस्ति मात्रै त्यत्रो ठुलो आलोचना गर्नुभयो, अलि म्याचुरिटी भएन भनेर आइराखेका छन् कुराहरू।
कस्तो हुन्छ भने नि, तपाईँ हामी सबैको एउटा परिवार छ। तपाईँ एउटा परिवार हुनुहुन्छ, म पनि एउटा परिवारमा छु। परिवारमा आपसमा अत्यन्त सद्भाव हुन्छ, माया हुन्छ, जिम्मेवारी हुन्छ एकअर्काको। तर त्यो परिवारमा कहिलेकाहीँ सबभन्दा मिल्ने आमा छोरीहरू पनि के गरेका हुन्छन्, झगडा गरिरहेका हुन्छन्। हो, बाबुले छोरालाई अत्यन्त माया गरिरहेको हुन्छ, छोराले बाबुलाई अत्यन्त सम्मान गरिरहेको हुन्छ। तर कहिलेकाहीँ बाबु र छोराको पनि के हुन्छ, त्यहाँ पनि अलिकति केही अन्तर्विरोध देखिन्छ। यो हाम्रो परिवार, संसारभरिको परिवार, त तपाईँको मेरो परिवार मात्रै होइन, दुनियाँको परिवार, चाहे त्यो चिन, जापान, अमेरिका, जुनसुकै देशमा हेर्नु हो भने परिवारमा हामी जहाँ कहीँ पनि यो देख्छौँ। यो के रहेछ? यो रियालिटी हो। कहिले झगडा नहोस्, कहिले बाजाबाज नहोस्, कहिले चित्त दुख्ने नहोस्, यो हाम्रो उद्देश्य हो, सोचाइ हो, आदर्श हो। हामी त्यो दिशातर्फ जान खोज्छौँ हरेक परिवार। फेरि पनि के भइदिन्छ भने कैयौँ व्यावहारिक जीवनमा केही अन्तर्विरोधहरू, केही समस्याहरू, केही वाद विवादहरू हुन्छन्। त्यस्तै यो परिवार नेकपा एमाले जुन पार्टी छ, यो असाध्यै ठुलो परिवार हो। मेचीदेखि महाकालीसम्मका लाखौँ कार्यकर्ता, पार्टी सदस्यहरू एउटा ठाउँमा जम्मा भएका छन्। विभिन्न जाति, भाषा, क्षेत्र, धर्म, विभिन्न अनुभव, विभिन्न ज्ञान, विभिन्न स्वभाव, विभिन्न क्षमता, प्रतिभा, अनेक विविधतायुक्त चाहिँ एउटा ठुलो विशाल परिवार छ यहाँ। स्वाभाविक रूपमा यो परिवारमा लक्ष्य, उद्देश्य, देश र जनताको कारणले युनिटी छ, एकता छ, यो एक ठाउँमा छ, सङ्गठित छ। तर यहाँ अनेक खालका विवादहरू छन्, विविधता छ, अनेक खालका अन्तर्विरोधहरू पनि छन्। यो यथार्थ हो, यो सत्य हो। त्यो कुरालाई ध्यानमा राखेर चाहिँ पार्टी कसरी चलाउने, यस्तो स्थितिमा यति विविधतायुक्त पार्टी, यति धेरै नेता हाम्रो पार्टीमा तपाईँ हेर्नुहुन्छ भनेदेखि अहिले वर्तमान एकजना प्रधानमन्त्री हुनुहुन्छ र अहिले हाम्रो पार्टीमा दुईजना पूर्व प्रधानमन्त्री, दुईजना पहिला पार्टीको प्रमुख भएर पटक पटक, त्यो पनि एक पटक होइन, माधव नेपाल धेरै पटक पार्टी प्रमुख र देशको प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल पटक पटक पार्टी प्रमुख र प्रधानमन्त्री हुनुभयो।
यो विविधता हो कि यो होइन, तपाईँले यति हो पटक पटक
त्यस्ता सम्मकादेखि हामी लगायत सारा अनि भर्खरका नयाँ युवाहरू, भर्खरै उत्पादन हुने चाहिँ युवाहरू, भरतमोहन सिद्धिलाल जस्ता, सिद्धिलालजी 8 सालमा पार्टी सदस्यता प्राप्त गरेको व्यक्ति आज पार्टीमा हुनुहुन्छ देखि लिएर यस्ता पार्टी जन्मदाखेरिका मान्छेहरू अहिले छन् र आजका मान्छेहरू पनि छन्। र भनेपछि यति विविधतायुक्त पार्टी छ, धेरै नयाँ र पुराना नेता र कार्यकर्ताहरूको जमघट छ। त्यसो भएर यो पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनु एउटा अत्यन्त कार्यकुशलता, असाध्यै ठुलो कार्यकुशलता भएन भने पार्टी राम्रोसँग चल्दैन। हामी देख्यौँ नि माओवादी 10वटा माओवादी आज एक ठाउँ भए, एक ठाउँमा बस्न सकेनन्, विभाजित भए, तर फेरि मिल्नुपर्ने स्थिति आयो।
भए।
तर एमाले एकपटक विभाजित भयो, तर त्यस्तो भएको छैन।
त्यही त अहिले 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 नबुझेको कुरा चाहिँ नि, ल ठिक छ तपाईँले भन्नुभयो विवाद हुन्छ, अन्तर्विरोध हुन्छ, सबै कुरा हुन्छ, तर त्यो अन्तर्विरोध चाहिँ केमा भयो भने चाहिँ बुझिएन क्या।
भनेपछि यो त त्यसो विवाद हुन्छ, मैले भन्नु खोजेको छलफल हुन्छ, अन्तर्विरोध हुन्छ। र कहिलेकाहीँ के हुन्छ भनेदेखि सिद्धान्तमा हुन्छ, कहिलेकाहीँ ठुल्ठुला कुरामा पनि हुन्छ। तर अहिले नेकपा एमाले भित्र कुनै सिद्धान्तको विचारको बारेमा अथवा त्यस्तो बहस छैन, किन महाधिवेशनले पास गरेको छ। महाधिवेशनले हामीले के एउटा गजब काम गर्यौँ भनेदेखि महाधिवेशनमा व्यापक छलफल गऱ्यौँ, तर सर्वसम्मतले नीति सिद्धान्तहरू सर्वसम्मतले पास गऱ्यौँ, तर नेतृत्व निर्वाचित गर्दा हामी विभाजित भयौँ। नेतृत्व निर्वाचित भएर हामीले बेठिक एउटा के गर्यौँ भनेदेखि गल्ती गऱ्यौँ। त्यो के गर्यौँ भन्दाखेरि चाहिँ दुईटा लिस्ट बनाउँ, दुईटा नेताहरूको प्यानल बनायौँ, प्यानल वाइज लिस्ट बनायौँ।
प्यानलै भयो
हामीले कहिले आजसम्म त्यस्तो हामी गरेका थिएनौँ। विगतका महाधिवेशनमा कुनै महाधिवेशनमा हामी त्यस्तो गरेका थिएनौँ। यदि विगत महाधिवेशनमा चुनाव चाहिँ भएको थियो, तर दुईटा प्यानल लिस्ट हामीले बनाएका थिएनौँ। त्यो ज्यादै ठुलो गल्ती गरेका थियौँ र हामीलाई लागेको थियो कि यसले कहाँ एक्सिडेन्टमा पर्छ कि पार्टी भन्ने हामीलाई लागेको थियो। तर संयोग भनौँ कि यो खास गरिकन महाधिवेशनका प्रतिनिधिहरूको परिपक्वताले गर्दाखेरि पार्टी वास्तवमा चाहिँ घुलमेल भयो र अहिले प्रतिनिधिहरू चुनिएर आउँदाखेरि, पदाधिकारी चुनिएर आउँदाखेरि चाहिँ दुईटा तहबाट 7-7 जना, दुई पक्षको होइन, बराबरी 7-7 जना भएर चाहिँ यहाँ प्रतिनिधिहरूले मिसाइदिए पार्टीलाई।
दुवै पक्षको।
भनेपछि
नेताभन्दा कार्यकर्ता बडा बुद्धिमान रहेछ।
यस त्यति बेला चाहिँ दुनियाँले भने र मैले पनि भने वास्तवमा चाहिँ हामी नेताभन्दा तपाईँको कार्यकर्ताहरू अझ मेच्योर रहेछन्, परिपक्व रहेछन् भनेर भन्यो। त्यो जुन एउटा मनस्थिति हो महाधिवेशनको, त्यो मनस्थिति आज पनि कायम छ।
त्यो म्याच्युरिटी चाहिँ अहिले तपाईँ खास गरी माधव नेपाल र झलनाथ खनालले देखाउनु भएन भन्ने अहिले चाहिँ टिप्पणी छ क्या।
अब के छ भनेदेखि हो
यो यसरी अहिले एउटा सार्वजनिक कार्यक्रममा अध्यक्ष प्रधानमन्त्री विरुद्ध बोल्न जरुरी थिएन, अहिले उहाँले जति सक्नुहुन्थ्यो गरिराख्नु भएको छ, बडा राम्रो काम गरिराख्नु भएको छ, यसरी बोल्न जरुरी थिएन भनेर भनिराखेका छन् नि।
आइरहेछ। कति बोल्न हुन्थ्यो हुँदैन थियो त्यो अब एउटा पक्ष हो। तर के हुन्छ भनेदेखि जति धेरै अन्तर्क्रिया गर्नुहुन्छ, सहमति गर्नुहुन्छ, धेरै अन्तर्क्रिया गर्नुहुन्छ, जति धेरै छलफल आपसमा गर्नुहुन्छ, त्यति धेरै के हुन्छ समस्या भित्रै समाधान हुन्छ। यो वैज्ञानिक नियम, यो पार्टी सञ्चालनको या कुनै पनि कुराको एउटा के हो त भन्दा तपाईँ जति धेरै अन्तर्क्रिया गर्नुहुन्छ, जति धेरै सामूहिक निष्कर्षमा पुग्ने काम गर्नुहुन्छ, त्यति चिजहरू बाहिर जाँदैनन्, स्वाभाविक त्यहीँ भित्रै सीमित हुन्छन्, त्यहीँ भित्र समाधान हुन्छन्।
अन्तर्क्रिया भयो भने
त जति तपाईँ अन्तर्क्रिया गर्नुहुन्न, जति तपाईँ सामूहिक रूपमा निष्कर्ष निकाल्ने, सामूहिक नेतृत्वको आधारमा चल्ने, संस्थागत चल्ने काम यदि गर्नुहुन्न र यो ग्याप हुँदै गयो, लामो समय हुँदै गयो, ग्याप हुँदै गयो भनेदेखि चाहिँ त्यसपछि के हुन्छ, मान्छे छटपटी हुन्छ, उकुस मुकुस हुन्छ, मान्छे कतिपय त रिजर्भ भएर बसिरहन्छन् होइन, त्यो बानी हुन्छ। कसै कसैको के हुन्छ भन्दाखेरि चाहिँ त्यो बाहिर विस्फोट हुन्छ, बाहिर बोलिहाल्ने अनि सक्क खसखस लागिरहेको हुन्छ, चित्त बुझिराखेको हुँदैन, अनि त्यसपछि मान्छे अनि के गरौँ कसो गरौँ भन्ने हुन्छ, अनि त्यसपछि प्याट्ट मान्छे बाहिर बोलिदिन्छ।
विस्फोट हुन्छ
त्यसो भएको हुनाले चाहिँ यसको समाधानको उपाय छ। त्यो भनेको के हो त भन्दा अन्तर्क्रिया।
भनेको
उहाँहरूले के भन्नुभयो भन्दा जस्तै त्यो ठाउँ म थिएँ, त्यो कार्यक्रममा म थिएँ, दुईजनाले बोल्नुभयो, दुईजना, म पनि त्यहाँ बोलेको छु, अरू पनि विभिन्न मान्छेहरू बोलेका छन्, कार्यकर्ताहरू पनि बोलेका छन्, धेरै बोलेका छन्।
अध्यक्षले जस्तो
त्यसमा चाहिँ उहाँहरू दुईजना खास गरिकन हाम्रो झलनाथ खनाल, माधव नेपाल दुईजना कमरेडहरूले चाहिँ बोल्नु भएको छ, म त्यहाँ छु। उहाँहरूले त्यहाँ चाहिँ के भन्दाखेरि के एउटा असन्तुष्टि व्यक्त गर्नुभयो भने हाम्रो बिचमा, हाम्रा कमिटीमा या हामी नेताहरूको बिचमा पर्याप्त सल्लाह भएन, पर्याप्त अन्तर्क्रिया भएन, सामूहिक रूपमा निष्कर्ष निकाल्ने निर्णय गर्ने कुराहरू भएन, त्यसको ज्यादै ठुलो अभाव देखियो र एउटा समस्याको रूपमा त्यो देखिया छ भन्ने कुरा दुवैले सारमा झलनाथ खनालले अलि बेग्लै तरिकाले त्यही कुरा बताउनु भयो, माधव नेपालले अलि अलि फरक ढङ्गले कुरा त्यही एउटै कुरा, उहाँहरूको कुराको सार एउटै थियो, त्यसरी उहाँहरूले त्यहाँ व्यक्त गर्नुभयो होइन।
त्यहाँ बोलिरहँदाखेरि एउटा वाक्य प्रयोग भएर रहेछ नि, केपी ओलीले त यही तालले त पार्टी नै सिद्धाउन आँटे भनेर।
अब तर के छ भने मतलब उहाँहरूले जसरी त्यहाँ कुरा व्यक्त गर्नुभएको छ त्यही तरिकाले चाहिँ चल्दै जाने हो भनेदेखि त पार्टी चल्दैन। अब नेताहरूको बिचमा, कमिटीहरूको बिचमा, जस्तै हाम्रो थायी कमिटी छ, हाम्रो सचिवालय छ, हाम्रो पोलिट ब्युरो छ, हाम्रो केन्द्रीय कमिटी छ, संस्था छन् र हाम्रो विधि छ, हाम्रो चाहिँ के भन्दा पार्टी सञ्चालन गर्ने तरिकाहरू छन्, त्यो निर्धारित छन्, फेरि नभएको होइन, यो सबै छ, सिस्टम छ। त्यसो भएर हामी जति जति सिस्टमबाट चल्न चाहन्छौँ त्यति त्यति चिजहरू बाहिर जाँदैनन्। जति जति हामी सिस्टमबाट अलि बाहिर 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 जान खोज्दै जान्छौँ, भयो नि त यति गरिदिइहालौँ, यति गरिदिइहालौँ, भोलि के कमिटीमा जानु, के बैठकमा जानु, के सल्लाह गर्नु, यो गरिदिइहालौँ भनेर जति जति हामी गर्दै जान्छौँ ती कुरालाई हामीले सामान्य ठान्दै गएका हुन्छौँ। हुँदै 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 जाँदा एक खालको असन्तुष्टि त्यसले उत्पन्न गर्दै गएको हुन्छ।
त्यो असन्तुष्टि पनि नि एउटा वाक्य मैले यहाँनिर सम्झेर तपाईँलाई होइन, यो एउटा वाक्य तपाईँ पनि त्यहाँ त्यो मञ्चमा भएको अहिले मैले सम्झिहालेँ होला नि तपाईँलाई भन्न आँटेको कि बालुवाटारबाट गुन्डा परिचालन गरेको भने चाहिँ के नि त्यो?
त्यसो भएको हुनाले चाहिँ अनि त्यहाँ गएर त्यही सुनिरहेको छु। अब त्यो त अब के हो, त्यो उहाँहरूले देख्नुभयो होला कहाँ कहाँ कसरी चलेका छन्, कसरी चलाइएको छ, केही होला नि। तथ्यमा तथ्य नभइकन त सायद बोल्नु भएको छैन होला, होइन? कसरी कहाँ कसरी मान्छे कहाँ कहाँ कसरी चलिरहेछन्, कसलाई कहाँ कहाँ पठाइएको छ, पुर्याइएको छ भन्ने ती कुराहरू त अब त्यसलाई सम्बन्धित ठाउँमा अलि व्यापक रूपमा चाहिँ छलफल गरेपछि ती कुराहरू आउँछन्। अहिले मैले तपाईँलाई कहाँ गुन्डा कहाँ के परिचालित भएको छन् कहाँ कहाँ भनेर 1 2 3 गरेर भन्न चाहन्न।
अब छन
तपाईँले मलाई यो सोध्नु हो भने यो कुरा मैले चाहिँ बताउन्न, कहाँ कहाँ के के छ त्यो आफ्नो ठाउँमा गरौँला, छ हिसाब किताब
चाहिँ छ भनेको अध्यक्ष भइसकेपछि केपी ओलीले पार्टी, तपाईँले अघि भन्नुभयो नि वैधानिक निकायहरू, केन्द्रीय समिति, स्थायी पोलिट ब्युरो, पदाधिकारी के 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 जुन छ नि तपाईँहरूको वैधानिक निकायहरू, त्यसको प्रवाह गर्नु भएन, त्यसपछि छलफल गर्नु भएन, फ्लोरमा ल्याउनु भएन विषयहरू।
छन्। कतिपय कुरा आए, खास गरिकन जस्तै नीतिगत कुराहरू आए, सरकार कसरी चलाउने, सरकारले कसरी काम गरिरहेछ, अब कसरी जाने भन्ने कुरा नीतिगत रूपमा केन्द्रीय कमिटीमा एउटा ग्रुप छलफल भयो, त्यसको सुझाव आयो, त्यो आधारमा एउटा डकुमेन्ट तयार भएको छ, त्यसमा एउटा मान्यताको आधारमा गयो। तर कतिपय व्यावहारिक कुराहरू हुन्छन् नि, ती व्यावहारिक कुराहरू सङ्गठन सम्बन्धी, सरकार सञ्चालन सम्बन्धी, नियुक्ति सम्बन्धी आदि इत्यादि, होइन, यी तमाम कुराहरू हुन्छन्। हेर्दा सानो हुन्छ, हेर्दा तपाईँले एउटा व्यक्तिलाई राजदूत बनाइराख्नु भएको हुन्छ, तर त्यो व्यक्तिको बारेमा संस्थागत कहीँ छलफल भएन भने स्वाभाविक रूपमा त्यसको एउटा रियाक्सन उत्पन्न हुन्छ। संस्थागत भइसकेपछि चित्त बुझोस् नबुझोस् एउटा संस्थागत भएको हो नि भन्ने हुन्छ, त्यसपछि मान्छे त्यहाँ बाँधिन बाध्य हुन्छ उदाहरणको रूपमा।
अप्ठ्यारो हुन्छ अस्ति नि, तर अप्ठ्यारो होइन, तर मैले नबुझेको कुरा नि अस्ति चाहिँ सरकारको सन्दर्भमा चाहिँ खास गरी ए माओवादी र कङ्ग्रेसले एउटा अभ्यास गरे, त्यसलाई असफल प्रयत्न भनियो, त्यो फेल खायो।
त्यसै भएको हुनाले यसबाट यसलाई हामीले तन्काएर लाने होइन, यसलाई अब
त्यहाँनिर चाहिँ माधव नेपाल पनि, झलनाथ खनाल पनि, वामदेव गौतम पनि सबै सक्रिय भएर तपाईँहरू एक ठाउँमा हुनुभयो, सरकार जोगाउनुपर्छ, यही सरकार हो स्वाभिमानी सरकार, यही सरकारले हो राष्ट्रियताको कायम गरेको, सबै भएभरका फुलबुट्टा सबै भर्नुभयो तपाईँहरूले।
हामी सबै एक ठाउँ भइयो। अवश्य हजुर।
अनि 10-15 दिनपछि नै फेरि तपाईँहरू चाहिँ सरकार विरुद्ध, अध्यक्ष विरुद्ध यसरी फेरि उतर्सिनुभयो।
तपाईँलाई म के भन्छु भनेदेखि नेकपा एमाले युनिफाइड नभएको भए, नेकपा एमालेमा साँच्चै विवाद भएको भए यो संविधान बन्ने थिएन। एक, यसमा धेरै लामो व्याख्या गर्न चाहन्न। नेकपा एमाले एकताबद्ध नभएको भए, यो नेतृत्व एकताबद्ध नभएको भए अहिलेको सरकार केपी ओली हाम्रो अध्यक्षको नेतृत्वमा सरकार बन्ने थिएन, त्यो सम्भवै थिएन। म भन्छु सम्भव, उहाँ प्रधानमन्त्री हुने सम्भव, किनभने उहाँ प्रधानमन्त्री बन्ने बनाउने बेलामा कस्ता कस्ता घटना घटेका थिए र को को नेताहरूले, विभिन्न पार्टीका नेताहरूले के के भनेका थिए र हाम्रा नेताहरूले झलनाथ खनाल, माधव नेपालले को कोसँग कहाँ कहाँ गएर कसै कसरी कुरा गरेर सरकार बनाउने चाहिँ ठाउँमा पुर्याएका हुन् भन्ने कुराको धेरै, अब जम्मै कुरा नभए पनि मेजर महत्त्वपूर्ण घुँडा इभेन्टहरू मलाई थाहा छ। त्यसो भएको हुनाले म
केपी ओलीको व्यक्तिगत बरकतमा, बुद्धिमा, खुबीमा, क्षमतामा,
होइन कुनै त्यो उहाँको नै, उहाँ त अध्यक्षको नाताले, पार्टीको प्रमुख नाताले उहाँको आफ्नो योगदान, आफ्नो भूमिका छँदैछ।
तर त्यति बेला देखिँदा त केपी ओलीकै कारणले र उहाँकै चाहिँ त्यो एउटा कुशलताको कारणले भएको देखिन्थ्यो नि, होइन?
तर नेकपा एमालेका नेताहरूको सामूहिक प्रयास नभएको भए, माधव नेपाल नलागेको भए, झलनाथ खनाल नलागेको भए यो सम्भवै थिएन।
अहिले तपाईँहरूले यो श्रेय लिने ठाउँ चाहिँ तपाईँलाई अहिले रह्यो, होइन?
अब म त्यस्तै
तर सरकार
गरेर त्यो स्वयं केपी ओलीलाई थाहा छ, मलाई भन्दा त अझै बढ्ता उहाँलाई थाहा छ कि केपी कमललाई नै थाहा छ कि उहाँ प्रधानमन्त्री हुनको लागि, बनाउनको लागि एक दोस्रो कुरा तपाईँलाई उदाहरण दिँदैछु कि अलिकति मलाई बोल्न दिनुहोस्, किनभने तपाईँको सोध्ने काम मेरो बताउने काम, मैले टुङ्ग्याउनु पर्यो नि, कुरो टुङ्ग्याउनु।
उहाँलाई यो कुरा थाहा छ भनेदेखि उहाँले प्रधानमन्त्री भइसकेपछि तेस्रो नम्बर मुद्दा
त्यसो भएको हुनाले अर्को कुरा, अहिले सरकार गइहालेको थियो, दुनियाँ तपाईँलाई थाहा छ, सरकार गइहालेको थियो र जान्थ्यो, यसका धेरै इभेन्टहरू छन्, अब दुनियाँलाई थाहा छ। तर फेरि यिनै नेताहरू मिलेर, हामी पनि मिलेर बालुवाटारमा हामी बैठक बसेर, म पनि त्यो बैठकमा स्वतः उपाध्यक्ष, स्थायी कमिटीको सदस्य, यो सरकार ढाल्नु हुँदैन र यो सरकार जोगाउनुपर्छ, बचाउनुपर्छ र त्यसको लागि के के गर्नुपर्छ, हामी सबै आफ्नो ठाउँमा लाग्नुपर्छ भन्ने मध्येको यो पनि म एकजना हुँ। त्यसमा तत्कालै माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालले आफ्नो ठाउँबाट यो सरकार जोगाउनको लागि भूमिका नखेलेको भए अहिले नीति कार्यक्रम पास गरेर अब हामी बजेट पास गर्ने, बजेट पेश गर्ने ठाउँमा यो स्थिति आउने थिएन।
जोगिन्थेन त्यति बेलै सरकार
यो सच्चाइलाई म संविधान बनाएदेखि आजसम्म घटना भन्दैछु।
हो।
यदि यो कुरा यो नभएको भए, पार्टी युनिफाइड, पार्टीको नेतृत्व नमिलेको भए आज यो स्थिति आउने थिएन। यो सच्चाइलाई बुझेर यो क्षेत्र अब आउने दिनमा पनि
त्यसो भए म आउने दिनमा फेरि आउँला। त्यसो भएदेखि केपी ओलीले चाहिँ के त, जस्तो त्यो भर्याङ चढिसकेपछि भर्याङै झारिदिने एउटा चरित्र हुन्छ नि एक खालको मान्छेको होइन प्रवृत्ति, के त्यही गर्नुभयो त? लिस्टो उक्लियो अनि लिस्टो चाहिँ ढालिदिनु भयो उहाँले?
म सबै कुरा त यहाँ गर्न चाहन्न, हेर्नु मेरो आफ्नै स्वभाव छ कि आफ्नो स्वभाव, हरेक मान्छेको आफ्नो स्वभाव हुन्छन्, सबै मान्छेका एउटै स्वभाव पनि हुँदैनन्, हाम्रो आफ्ना टाउका छन्, सोच्ने,
हुँदैनन्। हो, कुण्ड कुण्ड
चिन्तन गर्ने। हेर्नु, म एउटै पार्टीमा भए पनि म एउटा व्यक्ति हुँ, एउटा लामो समयमा हेरिरहेको छु, देश दुनियाँको अध्ययन गरिरहेको छु, मैले अनुभव गरिरहेको छु, प्रत्यक्ष डाइरेक्ट नेपालको पोलिटिक्समा म पनि एउटा ठाउँबाट इन्भल्भ छु, प्रत्यक्ष इन्भल्भ।
हो, धेरै धेरै सक्रिय ढङ्गले इन्भल्भ हुनुहुन्छ तपाईँ।
त्यसै भएको म अब त्यति ठुलो मान्छे होइन, म एकदम सामान्य कार्यकर्ता हुँ, तर पनि म इन्भल्भ छु लामो समयदेखि कम्युनिस्ट पार्टी। तर त्यसो भएर म के त्यसो भएर के
तर के हो त त्यसो भए के त अध्यक्ष, तपाईँहरूको अध्यक्ष अहिले हाम्रो यो मुलुकको प्रधानमन्त्री, तपाईँले अघि भनिहाल्नुभयो यो मुलुकको पनि हाँकिसक्नुभएको, एमाले पनि पटक पटक हाँकिसक्नुभएको, ती व्यक्तिहरूलाई उहाँले चाहिँ के भयो त एकचोटि आफ्नो कार्य सिद्धि भइसकेपछि उहाँले छाडिदिनु भयो?
अब के देखियो भन्दा अस्ति हाम्रो जेन कमरेड र माधव कमरेडको अभिव्यक्ति नै भन्छु मैले, उहाँहरूबाट नै कुरा लिन्छु है। उहाँहरूको अभिव्यक्तिबाट चाहिँ मैले के बुझेँ भन्दा केपी कमरेडका पनि उहाँ नेता, उहाँभन्दा पहिल्यै प्रधानमन्त्री, उहाँभन्दा पहिल्यै पार्टी अध्यक्ष भएर त्यो पार्टीलाई केपी कमरेड प्रधानमन्त्री हुने ठाउँमा पुर्याएको हो।
हो।
केपी कमरेड प्रधानमन्त्री हुने ठाउँमा त्यो पार्टी उहाँहरूले चलाइदिएर यहाँसम्म नेतृत्व गरेर आएको हुनाले त यो पार्टी यहाँ आयो। आज विद्या भण्डारी राष्ट्रपति, केपी ओली प्रधानमन्त्री, म उपाध्यक्ष, यो पार्टी थियो र न, उहाँहरूले नेतृत्व गरेर ल्याइदिया थियो र न यहाँसम्म आयो। यो बुझ्नुपर्छ हामीले। गल्ती भयो होला, गल्ती कसले गरेन? दुनियाँ हरेक नेताले गल्ती गरेको छ। Mahatma Gandhi, Gautam Buddha, Karl Marx, Lenin, Mao Zedong, संसारका ठुल्ठुला महान पुरुषहरूले पनि गल्ती गरेका थिए। भनेपछि गल्ती भयो होला, तर उहाँहरूले त्यो पार्टी यहाँसम्म नेतृत्व गरेर ल्याएको थियो न, आज यो परिणाम आयो। त्यो बुझ्नुपर्छ हामीले। त त्यस्तो व्यक्तिहरूले, त्यत्रो नेतृत्व गरेको मान्छेहरूले त्यहाँ चाहिँ जुन खालको विस्फोटन मैले देखेँ, म त्यसरी बोल्छु, उहाँहरूको त्यहाँ जुन विस्फोटन मैले देखेँ, अब त्यसबाट म पनि चाहिँ आफै पनि के हो त स्थिति भन्ने मैले पनि सोच्नुपर्ने स्थितिमा पुर्याएँ। त्यसो भएको हुनाले चाहिँ अनि बोल्नुहुन्थ्यो कि हुँदैन थियो?
उहाँहरूले बोल्नुभन्दा अगाडि तपाईँहरूको बिचमा त छलफल भएको थियो होला होइन? तपाईँहरूको बिचमा त छलफल भएको थियो होला नि होइन?
होइन, के के बोल्ने, कहाँ छलफल हुन्छ, मैले के भाषण गर्ने, हामी छलफल।
होइन, माधव नेपालको बिचमा, माधव नेपाल, झलनाथ खनाल तपाईँहरूको बिचमा त होइन केपी कमरेडले त साह्रै गर्नुभयो भन्ने त भएको थियो होला नि।
अब अस्ति पहिलो होइन, तपाईँले के भएको बताइदिन्छु। मदन भण्डारी अध्ययन केन्द्र भन्ने एउटा संस्था खुल्या छ। त्यो महाधिवेशनको बेलामा त्यो संस्था जन्मियो। त्यो जन्मेपछि त्यसको चाहिँ ल के सामान्य छलफल भयो, ल योगेशजी त्यसको चाहिँ भएर चलाउनुहोस् न तपाईँहरू, ठिक छ भन्ने भयो। अब उहाँहरूले चलाइराख्नु भएको छ होइन। मदन भण्डारी अध्ययन केन्द्रले चाहिँ एउटा 2 दिने अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भन्ने योजना बनायो। त्यसमा कार्यपत्र पेश गर्ने कुरा भयो। 3वटा कार्यपत्र त्यहाँ बकाइदा पेश भए। एउटा घनश्याम भूषालले पेश गर्नुभयो, एउटा पार्टी पुनर्निर्माण, पार्टी निर्माणको बारेमा विजय पौडेलले, र एउटा 3टा कार्य, सुन्नुहोस् तपाईँलाई भने त्यो कार्यक्रमको बारे बताउँदैछु, त्यति क्लियर हुन्छ के त्यो कार्यक्रम, त्यो कार्यपत्रबारे कार्यपत्र पेश गर्ने, कार्यपत्रबारे छलफल गर्नको लागि त्यो कार्यक्रमको आयोजना गरियो।
ठिक छ, यो चाहिँ यो मैले चाहिँ अनि त्यो अनि कार्यक्रमको बारेमा पनि त धेरै कुरा थाहा भयो
त्यसमा मलाई पनि उहाँहरूले निमन्त्रणा गर्नुभयो, कमेन्टेटरको रूपमा म गएँ र उहाँहरूलाई पनि अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा उहाँहरूलाई निमन्त्रणा गर्नुभयो।
गर्नुभयो, तर
र खुला सेसन जुन हुन्छ नि, त्यो खुला सेसनमा दुईजनाले बोल्नुभयो र बाँकी काम त जम्मै कार्यपत्र पेश हुने, त्यसमा छलफल गर्ने कामहरू भयो। र त्यो खुला सेसनमा उहाँहरूले बोल्दा
अनि त्यो सेसनमा चाहिँ अनि ओली पक्षधर नेता कार्यकर्ताहरू कसैलाई नबोलाउनु पर्ने रहेछ?
त्यो अब कतिलाई उहाँहरूले, अब आयोजकहरूले कतिलाई फोन गर्नुभएको थियो, कतिलाई एसएमएस गर्नुभएको थियो, बोलाउनु भएको थियो, त्यो उहाँहरूले जान्ने कुरा हो। त्यो कार्यक्रममा विभिन्नलाई निमन्त्रणा गरियो। त्यहाँ 400-500 साथीहरू त्यहाँ चाहिँ मेचीदेखि महाकालीसम्मका 400-500 साथीहरू त्यहाँ भेला भयो, त्यहाँ माधव नेपाल र झलनाथ खनालले भाषण गर्नु बोल्नुभयो, त्यहाँ बोल्या हो।
अब अलि अगाडि बढौँ। उहाँले बोल्नुभएको कुरा हो, ठिक छ। त्यो अब
त्यो बोल्दाखेरि जेएन बोल्ने एउटा आफ्नो स्टाइलमा बोल्नुभयो, जे उहाँको स्टाइल हो।
माधव नेपाल आफ्नो स्टाइलले बोल्नु,
माधव नेपाल आफ्नो स्टाइलमा बोल्नुभयो, म पनि बोलेँ, मैले कमेन्ट गरेँ, मेरो आफ्नो स्टाइलमा गरेँ,
अब त्यो बोलिसकेपछि चाहिँ तपाईँहरूलाई बोलिसकेपछि चाहिँ अहिले तपाईँहरूलाई लागे आरोप चाहिँ के छ भने यो चाहिँ सरकार विरुद्ध पार्टीभित्रैबाट गजबको घेराबन्दी भयो र यो सरकार असफल पार्नको लागि प्रधानमन्त्रीलाई पार्टी अध्यक्षलाई असहयोग गर्नको लागि लागे भनेर लागे रहेछ नि तपाईँहरूलाई
आफ्नो आफ्नो स्टाइलमा बोलेँ। लान्छना सान्छना यो दुनियाँमा चलिरहन्छ, छोडिदिनुहोस्। लान्छना भन्दा यथार्थमा जानु पर्यो। यथार्थ के हो त भन्दा यो सरकार बनाउनको लागि मेहनत गर्ने, यो यहाँ आउनुहोस् न, अनि को को ठुलाले छोडिदिनुहोस्, ठुला होइन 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 होइन, म कतै म त्यसमा जान चाहन्न।
होइन? अरू सानतिनो मान्छेहरूले मात्रै भने हुन्थेन। सुन्नु न, आजै मात्र मैले प्रदीप नेपालको सुन्दै थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने अहिलेसम्म केपी ओलीले जति गरिराख्नु भएको छ राम्रै गरिराख्नु भएको छ, यसरी बोल्न जरुरी थिएन भन्ने उहाँको भनाइ।
नै नै, लान्छना टिप्पणी हरेकले गर्नु पाउनु स्वतन्त्रता होइन, तर यहाँ मैले कुरा यथार्थ कुरा बताउँछु। यो सरकार बनाउनको लागि त्यत्रो भूमिका खेल्ने, अस्ति भर्खर यो सरकार टिकाउनको लागि त्यत्रो भूमिका खेल्नेहरूले त्यो त जानेर बुझेर गरे होला नि।
टिकाउनको लागि के अहिले हो, त्यो चाहिँ त्यो गरे होला नि, त्यही त मैले पनि त्यही भने।
र अहिले तिनीहरू कसैले, तपाईँले यति कुरा म भन्छु, तिनीहरू कसैले पनि, चाहे त्यो झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम, युवराज गेवाली, हामी कसैले यो सरकार ढाल्नको लागि, यो सरकार असफल पार्नको लागि हामीले काम गर्दैनौँ, गरेका छैनौँ। यो सत्य कुरा हो। लान्छना लगाउनु भन्नु भन्ने उहाँहरूको स्वतन्त्रता, कसले के भन्छ भन्नेका मुख कसैले टाल्ने कुरा भएन। तर सच्चाइ के हो त भन्दा यो सरकार बनाउन, यो सरकार टिकाउन जसले जसले त्यत्रो भूमिका खेलेका छन् तिनीहरूले यो सरकार फाल्ने भूमिका खेल्दैनन्, खेलेका छैनन्।
यसो चाहिँ किन
तर एउटा असन्तुष्टि छ, एउटा सरकार सञ्चालन गर्ने सन्दर्भमा, पार्टी सञ्चालन गर्ने सन्दर्भमा भयानक ठुलो असन्तुष्टि छ भन्ने कुरा माधव नेपाल र झलनाथ खनालका अस्तिका अभिव्यक्तिबाट त्यो विस्फोटित भएको मैले देखेँ।
यो चाहिँ हुनुपर्ने कारण चाहिँ थिएन।
तर सरकार ढाल्ने, सरकार असफल पार्ने, यो फेरि पनि त्यो हुँदै होइन, यो सच्चाइ होइन, यसमा चाहिँ ढुक्कसँग रहे हुन्छ।
मैले एउटा कुरा यहाँनिर जोड्न चाहिहालेँ, यो एमाले पङ्क्तिबाट
लान्छना कुरा त लान्छना भइरहन्छ, कोही दुनियाँ के के हुन्छ के के हुन्छ त्यसका पछाडि लाएर साध्य छ संसारमा?
केपी ओलीको चाहिँ त्यो अहिले हाइट जुन बढेको छ त्यसबाट चाहिँ असह्य भए दुई नेतालाई भन्ने पो रहेछ।
बिल्कुल बिल्कुल गलत। नेकपा एमालेको अध्यक्षको हाइट बढ्दा म युवराज गेवालीको पनि हाइट बढ्छ, यति कुरा बुझ्छु मैले, राम्रोसँग बुझ्छु। एमालेको पार्टीको अध्यक्षको हाइट घट्दा, प्रधानमन्त्रीको हाइट घट्दा यो सिङ्गो पार्टीको, म युवराज गेवालीको पनि हाइट घट्छ, यो मैले राम्रोसँग बुझेको छु।
घट्छ। अहिले प्रधानमन्त्रीको हाइट बढेको छ कि घटेको छ?
त्यसो भएर मैले हाइट बढेको छ कि घटेको छ जनताले मूल्याङ्कन गर्ने कुरा भयो।
जनता त के भन्छन् भने उखान तुक्कामा मात्रै समय बित्यो भन्छन्।
मेरो मूल्याङ्कन भन्नुहुन्छ भने समग्रमा हाइट बढेको छ, समग्रमा।
जनताको मूल्याङ्कन चाहिँ के रहेछ भने हामीसम्म आइपुगेको फिडब्याक के छ भने यो चाहिँ भाषणमा मात्रै बित्यो, जनताको सरोकारको विषयमा एमाले केही गरेन, एमाले नेतृत्वको सरकार चाहिँ गफैमा मात्रै बित्यो भन्छन्।
अब जनताले, म त बारम्बार के भनेको छु, अस्ति अघिल्लो पटक कहिले पनि तपाईँसित भनेको थिएँ, जनता जे भन्छन् त्यो सत्य हो, म के भन्छु त्यो सत्य होइन। म नेता हुँदै मैले जे जे भन्छु त्यही सत्य हुन्छ।
जनताले त के भनिरहेछन् भने हाम्रो दैनिक जीवन कष्टकर भयो।
किनभने यो जनता के होइन, सुन्नुहोस् है, यहाँ मेरो विश्लेषण सुन्नुहोस्। किनभने हाम्रो पोलिटिक्स जनताको लागि हो,
हो, बिल्कुल हो,
हामीले राजनीति गरेकै जनताको लागि हो, हामीले सरकार बनाएकै जनताको लागि हो। योभन्दा अर्को हाम्रो काम केही पनि छैन। यो मार्क्सवाद भन्नुहोस्, जनताको बहुदलीय जनवाद भन्नुहोस्, एमाले भन्नुहोस्, नेता भन्नुहोस्, कमिटी भन्नुहोस्, यो सारा काम, यो चाहे फिलोसफी भन्नुहोस्, पोलिटिक्स भन्नुहोस्, यो सम्पूर्ण जीवन जे जे छ त्यो जनताको लागि हो।
जनताको
यदि त्यो जनताले मान्दैन भने, यदि जो जनताले रुचाउँदैन भने सोच्नुपर्छ, हामीले गम्भीर रूपमा सोच्नुपर्छ। कतै हामीले भनेको मार्क्सवाद यदि जनताले रुचाएन भने तात्पर्य के हो? त्यो यो एकदम गम्भीर प्रश्न हो, सिरियस प्रश्न। त्यसो भएर जनता के भन्छन् त्यो सत्य हो, जनता के भन्छन् अब हामीले बुझ्नुपर्छ ठिक ढङ्गले। तर मेरो भन्दा मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ के भन्दाखेरि केही कमी कमजोरी पनि छन्, त्यसको बावजुद पनि अहिलेसम्म सरकारले राम्रै गरेको छ, राम्रै गर्न खोजेको छ, नीति कार्यक्रम आएको छ, राम्रो आएको छ, अब बजेट आउँदैछ पर्सि, त्यो आउला भन्ने स्वत मेरो अपेक्षा छ।
त्यो पनि राम्रै आउँछ आशा। अब त्यसो हो भने फेरि यो असन्तुष्टि र विस्फोट चाहिँ किन नि?
यति हुँदा हुँदै पनि तपाईँको घरमा श्रीमती असाध्यै सुन्दर हुनुहुन्छ, तपाईँलाई माया पनि गर्नुहुन्छ, तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि ठाकटुक पर्छ। हो, यो जीवन हो।
हो, यही हो, यही हो त, यही हो त।
सुन्दर हुँदा हुँदै त तपाईँले यसको तात्पर्य तपाईँले श्रीमतीलाई हेला गरे हुन्छ?
यसको मतलब त
कहिलेकाहीँ तपाईँ भन्नुहुन्छ ए यस्तो काम नगर न, यो हुँदै भएन, तपाईँले पनि भन्नुहुन्छ। तपाईँ प्रकाश गिरीले पनि यो भन्नुहुन्छ घरमा, त्यो हेला गरेर भने होइन नि। यसको तात्पर्य के बुझ्नु हुँदैन भने अब मलाई छोडिदियो, अब मलाई प्रकाश गिरीले छोडिदियो भनेर तपाईँको श्रीमतीले ठान्नु त भएन नि।
यो त के हुन्छ भन्दाखेरि होइन, कस्तो समस्या हुन्छ भन्दाखेरि होइन, यो त घरायसी झगडा बढ्दै गएर डिभोर्स भएका घटनाहरू पनि छन् नि,
त्यसो भएर हेर्नुहोस्, यो डिभोर्समा त जाँदै जाँदैन। यदि तपाईँलाई मैले तपाईँलाई एउटा के ग्यारेन्टी, अब हेर्नुहोस् यो उपाध्यक्षको हैसियतले यतिसम्म भन्न सक्छु कि यो डिभोर्समा जाँदै जाँदैन, किमार्थ जान हामी दिँदैनौँ, त्यो छ क्या फेरि, किनभने हामी पार्टी भर्खर चलाएको होइन नि,
होइन होइन होइन, धेरैवटा होइन, तर इमोसनले त पार्टी चल्दो रहेछ नि त,
चल्दै चल्दैन, इमोसनली चल्दै चल्दैन, रियालिटी, रियालिस्टिक, बढीभन्दा बढी रियालिस्टिक हुनुहोस्।
जे हो भएर
पार्टी चल्छ, देश चल्छ, मुलुक चल्छ। तपाईँ खालि भावनामा बगेर इमोसनल भएर कसैले पनि देश पनि चल्दैन, पार्टी पनि चल्दैन। त्यो पनि नेपालको राजनीति असाध्यै जटिल अप्ठ्यारो अवस्थामा छ। आज संसार दुनियाँको ध्यान नेपालमा छ। चीन, भारत, युरोप, अमेरिका। चीन भारतमा भन्दैछु, छिमेकीमा चीन र भारत ठुला बिग ठुला कन्ट्री, संसारका ठुला महाशक्ति, एउटा ठुला शक्तिशाली इकोनोमिक पावरको रूपमा आज ती आउँदैछन् र आज युरोप अमेरिकालाई उछिन्ने ठाउँमा आइरहेछन्। त्यसो भएर संसारको ध्यान नेपालमा केन्द्रित छ अहिले, आज दुनियाँको ध्यान।
हो। तपाईँलाई मैले यहीँनिर तपाईँलाई मैले होइन, तपाईँलाई मैले यही हो, तपाईँलाई मैले यहीँनिर जोडेँ।
त्यसो भएर नेपालको नेताहरू आज हाम्रो देश जुन ठाउँमा छ त्यो अनुसारको गम्भीरता हुनु पर्यो, त्यो अनुसारको विश्लेषण हुनु पर्यो, त्यो अनुसार कलेक्टिभली। आज पार्टी मात्रै कलेक्टिभ चल्ने होइन, आज यो संविधान निर्माण गर्ने राजनीतिक पार्टीहरू जसले यो संविधान बनाएका छन् तिनीहरू सोच्नुपर्छ, हरेक पार्टीका नेताले सोच्नुपर्छ हामी मिल्यौँ भने यो देश अगाडि बढ्छ, होइन भने
यहाँनिर चाहिँ अहिले के भने हो, यहाँनिर मैले तपाईँले यो चीन, भारत, अमेरिका भनिरहँदाखेरि एउटा कुरा मैले झट्ट सम्झेँ कि यो, अनि बुझेँ मैले यो कूटनीतिज्ञहरू चाहिँ अनि बुझेँ, कूटनीतिज्ञहरू चाहिँ के भन्न थालेको छ भने प्रधानमन्त्रीको क्रियाकलापले चाहिँ हामी आइसोलेटेड भयौँ र बिस्तारै यो प्ले ग्राउन्ड हुँदैछ भनेर पो भन्दा रहेछ नि।
पोलिटिक्स के पोलिटिक्स बुझ्नु पर्यो नि, कुटनीति होइन पोलिटिक्स कुरा गरिरहेको छु मैले। त्यसो भन्छन् हो, साँच्चै हो?
अस्ति लोकराज बराल यहीँ आउनु भएको थियो, उहाँले नै भन्दै हुनुहुन्थ्यो।
अरू लोकराज्यकी मात्र कि अरू पनि भन्छन्?
अरू रमेशनाथ
विदेशीले पनि भन्छन्? ए उहाँले पनि भन्नुहुन्छ, अनि विदेशीले पनि भन्छन् यही।
पाण्डेले पनि तपाईँहरूसम्म नै आइपुग्यो होला नि यो कुराहरू।
अब के छ भने मसित धेरै इन्फर्मेसन छैन है, तर एउटा मैले एनालाइसिस गर्छु, इन्फर्मेसन धेरै छैन, म एनालाइसिस गर्छु के भन्दाखेरि चाहिँ साँच्चै साँच्चै चाहियो, केही न केही त छ, तर कुन कुन मान्छेले के के बोले भन्ने कुरा।
एनालाइसिस गर्नलाई त इन्फर्मेसन चाहियो नि फेरि।
अब यदि कूटनीतिज्ञहरूले या विदेशी कूटनीतिक प्रतिनिधिहरूले तपाईँले भने जस्तै भन्दैछन् भने, यदि त्यो हो भने सोच्नुपर्छ। तपाईँले भने जस्तै हो भने है, यो मेरो भनाइ होइन, तपाईँले अरूबाट भयो, यदि त्यो सत्य हो, यदि यदि
मेरो पनि भने होइन, मैले पनि अरूले भनेको कुरा तपाईँ कहाँ राखेँ होइन। यदि यो सत्य हो भनेदेखि तपाईँले भनिहाल्नुभयो कि यसमा सोच्नुपर्छ भनेर।
रिथिङ्क
अब सोच्नुको लागि तपाईँकै पार्टीले अहिले सरकारको नेतृत्व गरिराखेको छ, तपाईँकै पार्टीको अध्यक्ष सरकारको नेतृत्वमा ढाकाटोपी लगाएर दौरा सुरुवाल लगाएर बसिराख्नु भएको छ, त जिम्मेवारी त तपाईँहरूको काँधमा पनि आयो केही न केही, त के सोचिराख्नु भएको छ?
करेक्सन अवश्य पनि हामी सिरियस हौँ, सोच्नुपर्छ, सल्लाह गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ।
सल्लाह त अध्यक्षसँग तपाईँहरूको हुँदो रहेछ।
अथवा राम्रो काम गर्न खोज्दा खोज्दै पनि हेर्नुहोस् के हुन्छ भने नि, राम्रो काम गर्न खोज्दा खोज्दै पनि, राम्रो बाटो हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ के हुन्छ, मिस्टेक हुनसक्छ, गल्ती हुनसक्छ। कुनै पनि मान्छेले यो धरतीमा के ठान्नु हुँदैन भने मैले गल्ती नै गर्दैन भनेर यदि ठान्यो भनेदेखि त्योभन्दा ठुलो मूर्ख यो धरतीमा कोही छैन। किनकि हरेक महान मान्छेहरू पनि गल्ती सहितका महान हुन्छन्, तर हामी कोही पनि महान होइनौँ।
तपाईँले अध्यक्षलाई भन्नुभयो क्या?
होइन, मैले आफूलाई भने, मैले पनि सोच्नुपर्छ कि हरेकले सेल्फ क्रिटिसिजम, सेल्फ हेर्नुहोस्, सबभन्दा एउटा मार्क्सिस्टहरूको, कम्युनिस्टहरू, मार्क्सिस्टहरूको सबभन्दा ध्यान दिनुपर्ने कुरा कुन, उनीहरू सेल्फ क्रिटिसिजम, उनीहरूले आत्मसमीक्षा गर्नुपर्छ।
हो, हरेकले सोच्नुपर्छ। तपाईँले भनेको कुरामा विमति रहेन।
हरेक कदम अगाडि बढ्दा तपाईँले कहीँ मिस्टेक भयो कि भन्ने कुरो सोच्नुपर्छ।
हामी कहाँ चाहिँ नेतृत्वको पङ्क्तिमा पुगेको व्यक्तिले नरुचाउने यही विषय होइन फेरि कि
हो, समस्या कस्तो छ भन्दाखेरि चाहिँ आत्मसमीक्षा नगरिकन अगाडि जानै सकिन्न, मरिगै जान सकिन्न। यो विज्ञान हो, पोलिटिकल साइन्स यही भन्छ।
तर यही भन्छ, तर कसैले
तर हामी आफूलाई सच्याउन तयार छैनौँ,
र आलोचना सुन्न त झन् तयार छैनौँ।
हामी अर्काको आलोचना सुन्न तयार छैनौँ। यसको तात्पर्य हामी मार्क्सवादी होइनौँ। त्यसो भएको हुनाले चाहिँ यो मैले कसैलाई इङ्गित गरेको छैन, मैले आफूलाई भनिरहेको छु।
मैले पनि सुने मात्रै, केही प्रतिक्रिया जनाएन यसमा।
त्यसो भएको हुनाले हामी हर कदम हामी आत्मसमीक्षा गर्नुपर्छ, हर कदम हामीले आफूलाई करेक्सन गर्न तयार हुनुपर्छ, हर कदम हामीले आफूलाई सच्याउन तयार हुनुपर्छ। यदि यो गर्न सक्दैनौँ भनेदेखि हामी असफल हुनु अनिवार्य छ।
पार्टी पङ्क्तिमा चाहिँ नि नेतृत्व सच्चिन तयार भएन, आलोचना सुनेन या कसैले गरेको आलोचनात्मक टिप्पणीलाई ग्रहण गरेन र आफूलाई सच्याएर हिँडेन भनेदेखि सच्याउने विधिहरू छन् नि होइन?
एकदम विधि छ।
त्यो विधिहरू चाहिँ तपाईँहरू प्रयोग नगरिकन भाषण मात्रै गरिदिनु हुँदो रहेछ फेरि
भाषण मात्रै गरेर हुँदैन, ठिक हो, भाषण मात्रै गरेर, असन्तुष्टि मात्रै व्यक्त गरेर, बाहिर बाहिर बोलेर समस्याको समाधान हुँदैन। अवश्य पनि यो बाहिर बाहिर बोलेर भाषण मात्रै गरेर दुईटै कुरा भन्छु है मैले। अब त के हो त भन्दाखेरि एउटा भनाइरहेछ, के भनाइरहेछ भन्दाखेरि चाहिँ words beget actions, words beget actions.
हो।
अब तपाईँ चाहिँ अहिले चिनियाहरू यो खुब चर्को चर्को रूपमा यो कुरा उठाउँदा रहेछन्, वर्ड्स बेगेट्स एक्सन्स। अब हामी भन्ने भन्दा गर्ने ठाउँमा छौँ। अब हामीलाई जनताले हिजो हाम्रो भाषण सुन्ने राम्रो पछि लाग्थे, किनकि यिनीहरू आए भनेदेखि राम्रो गर्छन् भनेर।
अब त एक्सन हेरेर लाग्छन्।
अब जनता धेरै चलाक भइसक्यो। अब जनता के हेर्छन्? हाम्रा भाषणभन्दा हाम्रा काम हेर्छन् र प्रत्येक हाम्रो हजार भाषणभन्दा एउटा काम धेरै बलवान हुन्छ, एउटा काम धेरै शक्तिशाली हुन्छ।
तर त्यही त एउटा कुरा चाहिँ मलाई अप्ठ्यारो लाग्यो नि, अघिदेखि सोधौँ सोधौँ लागेर पनि नसोधिरहेको, अब चाहिँ सोध्नै मन लाग्यो कि प्रधानमन्त्री चाहिँ भन्दै हुनुहुन्थ्यो एक्सनमा उत्रौँ, अब चाहिँ 2 वर्ष, 1 वर्ष, 6 महिना, 5 वर्ष, उहाँका विभिन्न चाहिँ ती समय मिति तोकेर उहाँले विभिन्न कार्यक्रमहरू दिनुभएको छ होइन, त दिनुभएको छ।
के हो दिनुभएको, टाइम दिनुभएको छ, टाइम दिनुभएको छ। हो,
त्यसरी दिइरहँदाखेरि चाहिँ तपाईँहरूले त्यही मञ्चबाट फेरि कुरा आयो, घुम्दै फिर्दै रुम चारटार भनेको छ, त्यही कुरा आयो। त भन्नु जरुरी थियो कि सगरमाथाबाट चाहिँ दार्चुलासम्म केबल कार चलाउन भनेर त्यसरी खिचिट्युरी गर्न जरुरी थियो त भने?
खिचेर होइन। अब त्यही कतिपय कुरा कसले कहाँ बोल्यो, अब मैले बोलेको कुरा तपाईँलाई जवाब दिने हो। अब तर त्यहाँ दुईजना नेता जसरी बोल्नुभयो, अब फेरि म त्यही कुरा भन्छु, उहाँ दुईजना नेता जसरी बोल्नुभयो त्यति जिम्मेवार नेता, त्यति जिम्मेवार नेता, त्यो हाइटको नेता जसरी त्यहाँ बोल्नुभयो, यो चाहिँ सङ्केत राम्रो होइन।
त्यो स्तरको नेता
विस्फोट भयो त्यहाँ, त्यहाँ विस्फोट भयो। विस्फोट हुन दिनु हुँदैन थियो, विस्फोट भयो त्यहाँ। यसको तात्पर्य यो नबुझ्नुहोस् कि अब यो समस्या हल हुँदैन, अब एमाले छिन्न भिन्न, अब यो सरकार हुँदैन, त्यस्तो हुँदैन।
सरकारको त आयु निर्धारण भइसकेको छ। अस्ति तपाईँहरूले रोक्यौँ भने पनि बजेट पछि त सरकार भन्ने कुरा त आइसकेको छ नि होइन, परिवर्तनको कुरा त।
सर होइन, सरकार त हामीलाई साथ दिने जुन महत्त्वपूर्ण हाम्रो साथी छ, महत्त्वपूर्ण साथी हाम्रो जुन एउटा सेकेन्ड पोजिसनमा हामी छौँ र हामीलाई माओवादी लगायतका दलहरूले साथ दिएको हुनाले हामी चलिरहेछौँ।
ए माओवादी
आजसम्म उनीहरूले हामीलाई साथ दिइरहेका छौँ र साथ दिइरहन्छौँ भनेर भनी पनि रहेछन्। त्यसो भएको हुनाले साँचो कुरा के हो त भन्दा उहाँहरूले साथ दिँदासम्म यो सरकारलाई कसरी ढाल्नै सक्दैन र उहाँहरूले साथ दिन छोडेपछि सरकारलाई कसरी बचाउनै सक्दैन। अब भने त्यसपछि हामी वार्ता यति एकदम यो यति यथार्थ कुरा भइसकेपछि हामी वार्ता के कसो भनेर चाहिँ भनिरहनु पर्ने आवश्यक छैन।
काँध थाप्न सक्दैन।
आजका दिनसम्म सरकार
अब त्यो अस्ति 9 बुँदेको एउटा बुँदा कार्यान्वयन 15 दिनमा गर्ने भनिएको थियो होइन, यो सत्य निरूपण सम्बन्धी मुद्दाहरू त्यो नै कार्यान्वयन नभएपछि त ऊ पनि त रिसाउनु स्वाभाविक हो, ऊ पनि अघि तपाईँले भने जस्तो पछि हट्नको लागि त ऊ पनि बाध्य हुन्छ नि अब होइन।
हजुर अब के के हुन्छ त्यो उहाँहरूले जान्ने कुरा भयो। तर के छ भने आजका दिनसम्म उहाँहरूको यो सरकारलाई दृढतापूर्वक समर्थन छ, यो सरकार ढल्दैन। अब तपाईँ नीति कार्यक्रम पास भयो, बजेट पनि पास हुन्छ, त्यसपछि कार्यान्वयन गर्ने चरण आउँछ, हामी अगाडि बढ्छौँ। तपाईँलाई यति भन्ने हो। अब भोलि कसैले साथै साथै छोडिदियो, साथीले जसको साथ लिएर हिँडिया छ उसले नै छोडिदियो भने त सिद्धियो नि। यहाँ तपाईँले मैले छलफल गरेर हुन्छ र?
साथ दिउन्जेल चल्छ, साथ नदिएको दिन ढल्छ, सामान्य कुरा हो होइन।
हो नै त्यही। ए बाबा तपाईँ सिद्धियो नि, हो नै त्यही। तपाईँ अब फेरि
तर हाम्रो अहिलेसम्मको चाहिँ सरकारहरू ढलेको यो अवस्था हेर्ने हो भनेदेखि जब आन्तरिक समस्या आउँछ पार्टीभित्रकै अनि बल्ल सरकार ढलेको देखिन्छ।
तपाईँलाई एउटा कुरा ग्यारेन्टी के भनिदिन्छु भने, तपाईँलाई एउटा कुरा म ग्यारेन्टी यहाँबाट भनिदिन्छु, एउटा कुरा ग्यारेन्टी के भनिदिन्छु भन्दाखेरि नेकपा एमालेको आन्तरिक कारणले यो सरकार ढल्दैन, ढल्दैन, ढल्दैन।
यो हेर्दाखेरि चाहिँ
तपाईँलाई ग्यारेन्टी भनिदिन्छु, यस्ता असन्तुष्टि अलिअलि चल्छन्।
हेर्नुहोस् त, झलनाथ खनालको पालामा कस्तो भएको थियो,
बिजोग भएको थियो।
उहाँलाई कति ठुलो असहयोग भएको थियो।
अवश्य पनि मलाई थाहा छ नि, मलाई त ABCD 1 2 3 थाहा छ।
म स्मरण मात्रै गराइदिएको तपाईँलाई।
किन भन्नु, किन भन्नु? समीक्षा गर्ने त अहिले तपाईँसित सम्भवै छैन, टाइमै छैन, अहिले आवश्यक पनि छैन।
अब अहिले अब यो सरकारको पनि त्यही गति हो नि,
झलनाथ कमेन्टलाई त बोसी खानु थिएन आम भित्रैबाट।
भित्र 7 महिना टिकाउनको लागि होइन।
मलाई थाहा छ नि प्रत्येक घटनाक्रम, त्यसो त्यतातिर अलि नजाऊ।
यो
तर त्यस्तो हुँदैन,
ए
त्यस्तो हुँदैन फेरि, किन हामी रेस्पोन्सिबल जिम्मेवार पार्टी हौँ, हामी जिम्मेवार व्यक्ति हौँ।
होइन,
हामीलाई कहाँ कतिसित कसैसित रिस उठ्यो भन्दैमा
पार्टी त ठिकै छ, पार्टी त हुँदैन, व्यक्ति चाहिँ तपाईँले सच्याएर पछि भन्नुभयो हामी जिम्मेवार व्यक्ति हौँ भनेर चाहिँ मलाई चित्तै बुझ्यो।
हो नि, हो नि, फेरि अब फेरि सरकारै ढाल्ने
भने हिजो केपी ओलीले चाहिँ त्यो ढङ्गले गर्नु, अहिले हामी गर्दैनौँ भन्ने तपाईँको भनाइ।
गर्दैन, अवश्य पनि गर्दैन।
यो सरकारको सन्दर्भमा चाहिँ यो जति समयसम्म यसको अक्सिजन पाइरहन्छ माओवादीको तर्फबाट, सिलिन्डरका सिलिन्डर चलिरहन्छ,
होइन, केपी होइन, उहाँहरूले साथ दिँदासम्म सरकार चल्छ, उहाँहरूले साथ दिन छोडेपछि सरकार ढल्छ, जान्छ। र उहाँहरूलाई कसरी समेटेर अगाडि बढ्ने अब आउने दिनमा सोच्ने हो।
त्यो
नेकपा एमालेको आन्तरिक कारणले सरकार ढल्दैन।
अस्तिको भाषणलाई एउटा सङ्केतको रूपमा लिन सकिन्छ कि सकिन्न, अब सरकारका दिनहरू कम भएछन् भनेर?
अब यो अस्तिको भाषण भन्नाले
माधव नेपाल झलनाथ खनालको असन्तुष्टि जुन तपाईँको शब्दमा भन्यो भने विस्फोट भएको,
त्यसको सरकार ढाल्ने कुरासँग साइनो सम्बन्ध छैन। बरु त्यसलाई तपाईँलाई म के भनिदिन्छु भने अस्तिको भाषणले पार्टीलाई अझ बढ्ता युनिफाइड, अझ बढ्ता एकताबद्ध रूपमा अगाडि बढाउनुपर्छ, पार्टीलाई अझ बढी संस्थागत रूपमा अगाडि बढाउनुपर्छ, पार्टीलाई अझ बढी सामूहिक रूपमा चलाउनुपर्छ र यो सरकारलाई हामी एकताबद्ध भएर अझ राम्रोसँग चलाउन सक्छौँ, टिकाउन सक्छौँ भन्ने अस्तिको भाषणले सन्देश दिएको छ।
कसरी? ए भन्नेले चाहिँ कतिसम्म भन्दा रहेछन् भने अब यो कति कस्तो खालको टिप्पणी हो तपाईँ बुझिहाल्नुहुन्छ।
हो, बुझ्छु,
कतिसम्म भन्दा रहेछन् भन्दाखेरि अस्तिको त सरकार झन्डै झन्डै ढलेको अवस्था थियो नि, त्यसमा चाहिँ एमाले भित्रकै केही पङ्क्तिको चाहिँ सम्मति थियो अरू पक्षलाई भन्ने पो भन्दा रहेछन् त।
हो, यो गलत कुरा भन्ने भन्न दिनुहोस्। साँचो कुरा के हो त भन्दा एमाले भित्रबाट, अब व्यक्तिले भित्रभित्र खुसुखुसु कहाँ के गरिरहेछ भन्नुभन्दा एमालेको भित्रबाट यी जिम्मेवार नेताहरूबाट त्यतिमा भनिदिन्छु।
जो जो चाहिँ होइन जो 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 संलग्न थिए नि उनीहरूले के भने भने एमालेको सुइको नपाइकन उसले अलिकति चाहिँ गन्ध नचलाइकन हामी अघि बढ्या हो र भने नि त।
हेर्नुहोस्, यी नेकपा माओवादी केन्द्र एमालेको सुइकोमा चल्ने पार्टी होइन। उसका आफ्ना नीति छन्, आफ्ना योजना छन्, आफ्ना घाटा नाफाका कुरा छन्, आफूलाई के गर्दा फाइदा हुन्छ, बस्दा फाइदा हुन्छ कि झर्दा फाइदा हुन्छ कि उसले हिसाब किताब गर्छ। एमालेको कुनै व्यक्तिले चलाएर चल्छ त्यो पार्टी?
चल्दैन।
कसरी हल्ला गर्छन् अरे, त्यसै कुद्नु छ तपाईँ अगाडि। हल्ला कसैले गर्यो कि एमाले कसैले सुइको लगाइदियो, त्यो सुइकोमा सरकार पनि जाने भयो, यस्तो यो केटाकेटी कुरा हो।
मैले सुने हुनाले तपाईँलाई राखिदिइहालेँ, अब म प्रश्न भएँ नि त, अब म प्रश्न भएँ नि त।
कसैले भन्छन् भने त केटाकेटी कुरा हो।
अब त्यसमा के त ए माओवादी अगाडि पनि बढ्यो, ल हाम्रो नेतृत्वमा सरकार बन्ने भयो, सहमतिको सरकार सहयोग गर भन्यो, तपाईँहरूसँग तपाईँको पार्टीको अध्यक्षसँग सहयोग पनि माग्यो, 2 दिनपछि पछि पनि हट्यो।
हजुर,
तर नाफा घाटाको बारेमा अलिक कमजोर रहेछ क्यारे ए माओवादी होइन?
कमजोर छ कि बलियो छ मैले अब भन्न चाहन्न, तर उसले अवश्य पनि आफ्नो नाफा घाटा गरेर नै जम्मै काम गरिरहेछ भन्ने कुरा बुझ्नुपर्छ।
विज्ञप्ति निकाल्दा पनि उसले आफ्नो नाफा घाटा हेरेको थियो,
होइन, पार्टीको नाफा घाटा, देशको नाफा घाटा, खास गरिकन आफ्नो पार्टीको नाफा घाटा त उसले हेर्छ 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 हेर्छ, उसको काम भने पार्टी चलाउनु त्यति बसेका छन् उनीहरू।
ए पछि हट्दाखेरि त उसलाई घाटा भयो नि होइन, बडा विश्वासिलो रहन्छ ए माओवादी, नेकपा माओवादी भन्ने सन्देश गयो नि।
त्यो त होइन, उहाँहरूले विश्लेषण गरे हो नि, उहाँको विश्लेषण उहाँलाई थाहा छ नि, उहाँलाई फाइदा हो कि नाफा हो तपाईँलाई के थाहा छ, मलाई के थाहा छ, उहाँहरूलाई थाहा छ नि।
फाइदा देखेरै
जसले नाफा घाटा हिसाब गरेर आफू बसिरहेछ उसलाई नाफा घाटा कहाँ हुन्छ उसलाई थाहा छ नि। अनि नाफा भयो कि घाटा भयो तपाईँले हामीले भनिदिएर हुन्छ?
एउटा सूचना चाहिँ अब यो चाहिँ दिइहाल्नुहोस् न कि त्यो बेला भद्र सहमति भयो कि बजेट पछि चाहिँ माओवादीलाई सरकार सुम्पने, एमाले सहयोग गर्ने।
अब भद्र सहमति तपाईँले सुने जस्तै मैले पनि सुने। हेर्नुहोस्, त्यो भद्र सहमति गर्ने ठाउँमा म थिइनँ, म त्यहाँ भद्र सहमतिमा म थिइनँ, हो, भद्र सहमति मैले पनि सुने, तर लिखित कहीँ पनि छैन, पढ्नु पाउनु पऱ्यो नि, बस पाइएन, लिखित पढेको पनि छैन, म त्यहाँ छँदा पनि थिइनँ, मैले पनि सुने हो।
सुन्नु चाहिँ तपाईँले सुन्नुभयो, मैले मात्रै हो कि भनेर पढ्न चाहिँ पाइएन।
अब भद्र सहमति भएको उहाँहरूले जानु, जो जो भद्र सहमतिमा बसेका थिए, भद्र सहमतिमा जो बस्नु भएको थियो उहाँहरूले जान्नु पर्यो।
वामदेव गौतमले चाहिँ स्वीकार्नु भएको छ क्यारे, उहाँलाई चाहिँ होइन कुनै दिन उहाँलाई दिनुपर्छ, त्यो एउटा खालको कुरा चाहिँ भाव हो भनेर।
के भन्नु अब उहाँले नै भन्नुहुन्छ भनेदेखि त होला, किन उहाँ त्यहाँ बस्नु भएको थियो। त्यसो भएको हुनाले जो जसले भद्र सहमति गरेका थिए उहाँलाई ल्याएर यहाँ कबुल गराउनुहोस्। अब बस्दै नबसेका मान्छे अब तपाईँले मलाई भनेर पार लाग्छ?
पार राख्दैन नि।
उपाध्यक्ष भावनाले बसिहाल्नु
उपाध्यक्ष भए पनि त म त्यहाँ नभएको मान्छेलाई के थाहा छ भन्नुहोस् त? यत्तिकै बोलिदिएर भन्छ म। मलाई भद्र सहमति के भएको थियो?
भनेको माओवादीले धोका पाउनेवाला छ होइन? अब यो बजेटपछि पनि माओवादीले बजेटपछि पनि धोका पाउनेवाला छ।
एउटा कुरा के बुझ्नुपर्छ भने नि, आज तपाईँलाई मैले एकपटक धोका त मैले दिइन्छु, तर पोलिटिक्स गर्नु पऱ्यो नि जिन्दगीभरि। तपाईँले पनि मौका पर्दा मलाई फेरि धोका दिनुहुन्छ।
त्यसैले
त्यसो भएर हेर्नुहोस्, पोलिटिक्समा के हुन्छ भने बहस गरौँ, विवाद गरौँ, छलफल गरौँ, लडौँ कि लडौँ बरु, तर धोका नदिउँ कसैलाई, विश्वासघात नगरौँ।
कसैले पनि कसैलाई होइन,
लड्ने हो कसैलाई, लड्ने हो भने पनि तपाईँ र मेरो फाइट हुन्छ भनेर भनौँ।
सिधा सिधा।
अहिले हाम्रो गुरिल्ला वार, छापामार युद्ध चल्ने लड्ने हाम्रो त नीति छैन नि, धोका दिएर सिद्ध्याउने गुरिल्ला वार, त्यो छापामार के हुन्छ नि, धोका दिएर हान्ने हुन्छ। अहिले त्यस्तो होइन, अहिले त सिधा सिधी हो नि।
अहिले चाहिँ केपी ओलीसँग नजिक भएका नेताहरू के भन्नुहुन्छ नि, त्यस्तो सहमति केही थिएन, अब यो कुरै छैन भनेर भन्दै हुनुहुन्छ उहाँहरू होइन?
होला उहाँहरूलाई केही अब त्यहाँबाट केही कुराकानी भएको छ भने उहाँहरूले पनि अब तपाईँले बोले चाहिँ के बोल्यो मैले पनि सुनेको छु, तर म त्यसरी बोल्न चाहन्न। म कसरी बोल्न चाहन्छु भनेदेखि,
त्यो भनेको धोकाको भाषा हो नि त, तपाईँले भनिहाल्नुभयो धोका दिन जरुरी छैन, धुन पनि हुन्न भनेर। तर राष्ट्रिय सहमतिको
ए बाबा धोका दियो भने, तपाईँले धोका दिनुहुन्छ भने तपाईँले अर्को पटक धोका पाउनु अनिवार्य छ। तपाईँ एक्लै चलाउनुहुन्छ देश, एक्लै हाँक्ने हो देश। यो कुरा बुझ्नुपर्छ नेपालको पोलिटिक्समा। एमाले, काङ्ग्रेस, माओवादी लगायत केही भनौँ दलहरू एकताबद्ध नभइकन यो देश अगाडि जानै सक्दैन। यो फाइनल कुरा हो के, यो फाइनल कुरा हो। अब यो 10 वर्षपछि बुझ्ने भने बुझ्नुहोस्, 1 वर्षपछि बुझ्ने भने बुझ्नुहोस्, ठुलो क्षति भएर, ठुलो क्षति यो देशलाई नोक्सान भएपछि सिक्नु त सिकिन्छ, तर नोक्सान भएपछि सिक्ने चलन छ हाम्रो। ठुलो नोक्सान हुन्छ अनि बल्ल जा गल्ती गरिएछ, अनि हामी जनतालाई के भन्छौँ, हामीले गल्ती गरेछौँ, अबदेखि आइन्दा गल्ती दोहोऱ्याउँदैनौँ भन्ने हाम्रो चलन छ नि, त्यही भन्दै आएका छौँ नि।
हो,
तर जब सत्ता आउँछ अगाडि सम्पूर्ण कुरा बिर्सिन्छौँ हामीले।
त्यसपछि
जब हाम्रो अगाडि अवसर आउँछ सारा पोलिटिक्स, नेसनल इन्टरनेसनल सिचुएसनको हामी एनालाइसिस गर्न बिर्सिन्छौँ, हामीलाई विश्लेषण चाहिँदैन र हामी बस एक पटक कुर्सीमा पुग्न पाएपछि यो अत्यन्त सर्ट साइटेडनेस र यो पोलिटिक्स नै होइन।
आफै सर्वे सर्वा, आफै बुद्धिमान होइन
यस्तो तरिकाले पोलिटिक्स चल्दैन। र नेपाल असाध्यै संवेदनशील ठाउँमा छ है। मैले सुरुमै भनेको थिएँ, अमेरिकाको ध्यान छ, युरोपको ध्यान छ, भारतको ध्यान छ, चिनको ध्यान छ।
हो, हाम्रो प्रधानमन्त्रीको चाहिँ छ कि छैन त?
यो सानो देश नेपाल, तर आज विश्वको यहाँ ध्यान छ, विश्वको पोलिटिक्स यहाँ आइरहेछ।
सुन्नुहोस् न, सुन्नु, अन्त्यमा सोधेँ, सबैको ध्यान छ, सबैको ध्यान यही छ यो सानो मुलुकमाथि, तर
बुद्धि पुर्याउने हो भने हामीलाई अवसर छ।
हाम्रो प्रधानमन्त्रीको चाहिँ ध्यान भएको देख्नु भएको छ कि छैन तपाईँले?
ध्यान दिनुभएको छ, ध्यान नदिए भए दिनुभएको छ।
मतलब दिन त दिनुभयो, मतलब ध्यान गर्नुभयो,
हेर्नुहोस् न, ध्यान दिनुभएको छ। जब तपाईँको भारत भ्रमणको क्रममा नाकाबन्दी खुल्यो, ध्यान दिएकै देखियो। चिनमा गएर चाहिँ तपाईँ पारवान सन्धि गर्नुभयो, आजसम्म कसैले नगरे एउटा हिस्टोरिकल काम भयो, ध्यान दिएकै देखियो। ध्यान दिनुभएको छ, दिनपर्छ। के होइन भने दुईटा घटनामा तिनवटा घटनामा त ध्यान गयो, तर अर्को घटनामा ध्यान गएन भने तिनीहरू लडिन्छ फेरि। हो, तपाईँ के हुन्छ नि, एसएलसीमा डिस्टिङसन ल्याउनु भयो, पढ्न छोड्यो त्यो विद्यार्थीले भने के हुन्छ, ऊ ब्याचलर गर्नै सक्दैन, डिग्रीमा पुग्नै सक्दैन, जिन्दगी परीक्षा परीक्षा बित्छ के।
पल पलमा ध्यान दिनु पर्यो,
यो राजनीति भनेको त यस्तो परीक्षा छ, हमेसा तपाईँले परीक्षा दिनुपर्ने हुन्छ। 100वटा परीक्षा पास गर्नुभयो, एउटा परीक्षामा फेल हुनु भने दुनियाँले भन्छ फेल भयो भन्छ। 100वटा परीक्षा पास गरेको त्यो हुँदैन। तपाईँको त्यसो भएको हुनाले के छ, जिन्दगी नै परीक्षा बित्ने हो। परीक्षा दिन कहिले सकिन्छ त भन्दा इयलिया समाप्त भएर यो धरती छोडेर गयो भने परीक्षा दिन पर्दैन।
सकियो, नत्र भने हर पल परीक्षै परीक्षा।
हर पल तपाईँको हेर्नुहोस्, अन्तिम बेलामा पनि मान्छे फेल हुन सक्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यही हो, राजनीति यसरी बुझ्नुपर्छ के, अरू घटनाक्रम कहाँ के भन्ने कुरा छोडिदिनु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।